दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राप्रपामा यति बेला एकपछि अर्को गर्दै निकै ठुलो वज्रपात परेको छ। राप्रपाका सांसदको नै यति बेला मृत्यु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वरिष्ठ नेता दीपक बोहराको निधनले स्तब्ध भएको बताएका छन्। राप्रपाका वरिष्ठ नेता तथा सांसद दीपक बोहराको निधन भएपछि यति बेला राप्रपामा निकै ठुलो वज्रपात परेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता एवं रूपन्देही क्षेत्र नम्बर 3 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य दीपक बोहराको निधन भएको छ। पूर्व मन्त्री समेत रहेका बोहराको उपचारको क्रममा काठमाडौँको ओम अस्पतालमा निधन भएको पार्टीका महामन्त्री राजेन्द्र गुरुङले जानकारी दिएका छन्। गुरुङका अनुसार लामो समयदेखि स्वास्थ्य समस्या रहेका उनको उपचारमा रहेका उनको आज बिहान मृत्यु भएको हो। पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि राख्न र अन्तिम संस्कारको सम्बन्धमा परिवारसँग सल्लाह गरेर थप निर्णय लिइने भनाइरहेको छ। अहिले राप्रपाका नेता तथा कार्यकर्ता ओम अस्पतालमा समेत जुटेका हुन्। दर्शक महानुभावहरू, दीपक बोहराको निधनले राप्रपामा निकै ठुलो क्षति भएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। प्रतिनिधि सभा सदस्य बोहराको निधनले राप्रपा र राष्ट्रवादी आन्दोलनमा अपूरणीय क्षति भएको पनि लिङ्गदेनले बताएका छन्। यसैबीच राप्रपाका वरिष्ठ नेता एवं प्रतिनिधि सभा सदस्य दीपक बोहराको निधनमा स्तब्ध दुखी भएको छु उनले भनेका छन्। उनको निधनबाट राप्रपा र नेपाली राष्ट्रवादी आन्दोलन गम्भीर क्षति पुगेको छ। दिवंगत आत्माको चिर शान्ति कामना गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गरेका लिङ्गदेनले भने अब अलबिदा दीपक दाई, हामी सदैव सम्झिनेछौँ भनेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, राप्रपामा एकपछि अर्को गर्दै वज्रपात गर्दै गएको छ। दुर्गा प्रसाई पनि दर्शक महानुभावहरू राजावादी समूहका एक कट्टर नेता थिए, तर उनलाई सरकारले आपराधिक क्रियाकलाप गरेको, आन्दोलन गरेको, भड्काएको, मानिस मारेको लगायतका आरोप लगाउँदै पक्राउको तयारी गरेको छ, तर उनी यति बेला फरार रहेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक पनि यता भने रवि लामिछानेले नाङ्गो भइसकेको तिनकुनेको घटना झैँ सरकारले म माथिको पर्साको मुद्दा लुकाएको ठान्छ भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले तिनकुनेको घटना लुकाए झैँ पर्साको वीरगञ्ज स्थित सानो पाइला सहकारीको रकम गोर्खा मिडियामा गएको भन्ने भ्रम पैदा गरेको आरोप लगाएका छन्। मंगलबार सिंहदरबार स्थित सभामुख देवराज घिमिरेसँगको भेटका क्रममा उनले यस्तो आरोप लगाएका हुन्। सञ्चारकर्मीहरूको प्रश्नमा जवाब दिँदै उनले तिनकुनेको घटना झैँ सबै नाङ्गो भइसकेपछि पनि सरकार ढाकछोप गरेका छौँ भनेर बसिरहेको टिप्पणी गरेका छन्। सभापति रवि लामिछानेले पर्साको मुद्दा सरकारले मान्छे लगाएर दर्ता गराएको आरोप लगाएका छन्। उनले जनप्रतिनिधिका लागि सर्वोच्च निकाय सांसद भएकाले सांसदमा आफ्नो उपस्थित हुन दिनका लागि सभामुखसँग भेटघाट गरेको बताएका हुन्। सांसदको विषय सांसदबाट नै निवारण गरौँ भन्ने अभिप्रायका साथ आफूले सभामुख देवराज घिमिरेसँग भेट गरेको उनले बताएका छन्। मैले सकेसम्म कानुनी प्रक्रियाहरू टुङ्ग्याउन, मुद्दा कहाँ लगाउने हो लगाउन र त्यो सबै सकियोस् भनेर कुरेर बसेको हो। अदालतलाई प्रक्रियालाई सम्मान गर्नुपर्छ, कतिपय प्रश्न पनि आउलान् भनेर कुरिरहेको बसेको थिएँ, तर सरकारले त्यसलाई हतियार बनाएर पर्सा इन्ड्याइरहेको छ। मान्छेले लगाएर मुद्दाको मुद्दा हदम्याद छैन, सबै थाहा छ, जगजाहेर छ। सभापति रवि लामिछानेले भने सरकार छोपेका छौँ भन्छ, हामी नाङ्गो देखिरहेका छौँ। सरकार छोपे भन्ठान्छ, यही तिनकुनेले छोपेको जस्तो नाङ्गो भइसकेको देखिएको छैन। रविले आफू अदालती प्रक्रियाको सामना गर्दै सबै मुद्दा टुङ्ग्याउन् भन्ने उद्देश्यले केही समय राजनीतिक कार्यक्रमहरूमा नदेखिएको पनि बताएका छन्। पर्साको विषयमा सरकारले आफूमाथि हतियारको रूपमा प्रयोग गरिरहेको जिकिर गर्दै उनले तिनकुने घटना पनि सरकारकै तर्फबाट भएको टिप्पणी गरेका छन्। उनले सबै कुरा देखिसकेपछि सरकार घटना छोप्न लागे झैँ प्रसाको आफ्नो विषयमा छोप्ने प्रयासमा लागिरहेको बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यता भने बालेन र शाहको अल्टिमेटम सकिएको छ, तर सरकारले प्रमुख प्रशासकीय अधिकृत नपठाएपछि अब कुन कुन नेतालाई बालेनले गाड्ने होलान् त्यो भने हेर्न बाँकी छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले एक साताभित्र प्रमुख प्रशासकीय अधिकृत पठाउन अल्टिमेटम दिएका थिए। उनले गएको 24 गते फेसबुकमा सरकारकै दम्भका कारण प्रमुख कार्यकारी अधिकृत नपठाएको र सरसफाई कर्मचारीले 3 महिनादेखि तलब नपाएको लेखेका थिए। साथै एक हप्ताभित्र आफ्ना महानगरका कर्मचारीले तलब नपाए सबैलाई टुकुचामा गाडिदिने लेखेका थिए। मेयर बालेन्द्र शाहले दिएको उक्त चेतावनी एक साता बितेको छ, तर अझैसम्म सरकारले आर्थिक अधिकार प्राप्त निमित्त प्रमुख प्रशासकीय अधिकृत पठाएको छैन। मेयर बालेन्द्र शाहका स्वकीय सचिव भूपदेव शाहले यसबारे सङ्घीय सरकारबाट पहल नै नभएको जानकारी दिएका छन्। मन्त्रालयमा प्रमुख प्रशासकीय अधिकृत माग गर्दै पत्र पठाइसकेका छौँ। मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृत विदामा राखेर अर्को माग्नुको कारण खोजेको थियो, त्यसको विस्तृत जवाफ पनि पठाइसकेका छौँ। शाहले भने मन्त्रालयले एउटा आर्थिक अधिकार प्रदान गर्ने निमित्त प्रशासकीय अधिकृत अथवा सकिन्छ भने नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाउनु पर्छ भन्ने हाम्रो माग भएको बताएका छन्। तर दर्शक महानुभावहरू, बालेनले भनेको तथा दिएको अल्टिमेटम एक हप्ता सकिएको छ। अब बालेनले कुन कुन नेतालाई गाड्ने हुन् नेपाली जनताहरू हेर्न आतुर रहेका छन्। दर्शक महानुभावहरू, यता भने लगातार 10वटा बैठकमा अनुपस्थित देउबा लगायत 8 सांसदले हाजिरी स्वीकृत गराएको खुलासा भएको छ। फरार सांसदले उपचारको बहना पनि बनाएकी छिन्। प्रतिनिधि सभाको लगातार 10 बैठकमा उपस्थित रहेका 8 जना सांसदले अनुपस्थितको सूचना स्वीकृत गराएका छन्। प्रतिनिधि सभा अधिवेशनको अन्तिम बैठकमा मंगलबार सभामुख देवराज घिमिरेले अनुपस्थित हुने 8 जना सांसदले दिएको अनुपस्थितिको सूचना पढेर सुनाएका हुन्। प्रतिनिधि सभा नियमावली 2079 को नियम 213(1) मा लगातार 10वटा बैठकमा अनुपस्थित हुने सांसदले कारणसहित सभामुखलाई निवेदन दिनुपर्दछ। अनुपस्थितको सूचना सांसद बैठकले अनुमोदन गर्नुपर्दछ। काङ्ग्रेस सभापति शेरबहादुर देउबा 2081 फागुन 22 गतेदेखि चैत्र 27 गतेसम्म 11वटा बैठकमा अनुपस्थित भएको सभामुख घिमिरेले जानकारी गराएका छन्। सभामुखले चैत्र 27 सम्मको बिदा स्वीकृत गरिए पनि देउबा सोमबारको प्रतिनिधि सभा बैठकमा उपस्थित रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्ड प्रस्थान गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली मित्र राष्ट्र थाइल्यान्डको औपचारिक भ्रमण र बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुन आज त्यसतर्फ प्रस्थान गरेका हुन्। उनी आज दिउँसो 1 बजे थाइल्यान्डको राजधानी बैंककतर्फ प्रस्थान गरेका हुन्। कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्षमा नेपालको प्रधानमन्त्रीको पहिलो पटक थाइल्यान्डको औपचारिक भ्रमण भएको हो। प्रधानमन्त्री ओलीले नेपालको निकट छिमेकी बाहेकका देशहरूको भ्रमणमा गेटवेको रूपमा रहेको बैंककमा अहिलेसम्म औपचारिक भ्रमण नभएको सन्दर्भमा यो भ्रमण आफैमा महत्त्वपूर्ण भएको प्रधानमन्त्रीले बताएका छन्। सो भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको थाइल्यान्ड भ्रमणका थाइल्यान्डका नरेश र समकक्षीसँग भेटवार्ता हुने पनि जानकारी प्राप्त भएको छ। भ्रमणका अवसरमा पर्यटन र सांस्कृतिक सन्दर्भमा समझदारी पत्रमा हस्ताक्षर हुने पनि जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने सरकारले पूर्व राजालाई तिनकुने घटनासँग जोड्न खोजेको भन्दै सचिवालय असन्तुष्ट बनेको छ। दुर्गा प्रसाई र नवराज सुवेदीलाई निर्मल निवासमा ज्ञानेन्द्रले भेटेको प्रश्नमा अनलाइनसम्म कुराकानी गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहका प्रमुख संवाद सचिवले भने राजाले कसैलाई भेट्ने कसैलाई नभेट्ने भन्ने हुँदैन। उहाँहरू एकै दलका मान्छे पनि आउनु भएको होला, भेट्नु त दिनु भएन होला उनले भनेका छन्। तिनकुनेमा 15 चैतमा भएको हिंसात्मक प्रदर्शनमा पूर्व राजा ज्ञानेन्द्र शाह जोडिएको उनले सम्झौता उल्लङ्घन गरेको सरकारको निष्कर्ष छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा सोमबार बोल्दै आपराधिक घटनामा कसैले पनि उन्मुक्ति पाउनु हुँदैन, पूर्व राजाले फेरि राजा बन्छु भन्ने चाहेको भन्दै र भनेपछि पछिल्ला श्रृङ्खलाबद्ध घटनाबारे आफ्नो धारणा सार्वजनिक गर्नुपर्ने भनेका छन्। ज्ञानेन्द्र बस्दै आएको निर्मल निवासमा नवराज सुवेदी र दुर्गा प्रसाईसँग भएको भेटले पनि प्रधानमन्त्रीलाई अझै आशंकित बनाइराखेको छ। उनले संविधानप्रति अनास्था, घृणा र भ्रम फैलाउन निर्मल निवास र निकटहरू नै सक्रिय रहेको विश्लेषण गरेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहको सांसद सचिवालयले प्रधानमन्त्री केपी शर्मा ओलीको वक्तव्यबारे टिप्पणी गर्न अस्वीकार समेत गरेको छ। सांसद सचिवालय प्रेमराज पाठकले राजनीतिक ढङ्गबाट आएका व्यक्तिहरूको जवाफ नहुने भन्दै तीन कुने प्रदर्शन र हिंसामा पूर्व राजालाई जोड्न खोजिएको भन्दै आपत्ति पनि जनाएका छन्। यसैबीच दर्शक महानुभावहरू, उनले पूर्व राजाबाट आएका धारणा यसअघि नै सार्वजनिक भइसकेको भन्दै राष्ट्रिय एकता र मेलमिलाप बाहेक अरू चाहना पूर्व राजाको नरहेको स्पष्ट पारेका छन्। राजाले दिएको वक्तव्य सार्वजनिक रूपमै आएको छ, त्यसमा कुनै अनौठो कुरा आएको छ र तिमीहरू काम लाग्दैनौ, म मात्रै काम लाग्छु भनेको छ र पूर्व राजा ज्ञानेन्द्र शाहका सांसद सचिव पाठकले बताएका छन्। देशमा सहजता हुनु पर्यो, कसैलाई पनि माइनस गर्ने होइन, बरु त्यसका लागि अझै त्याग गर्नुपर्ने केही छ भने म तयार छु, आउँला छलफल गरौँला भन्ने आह्वान थियो कि कसो भन्नु पनि हुँदैन, उनले बताएका छन्। दर्शक महानुभाव, यसबारे के भन्नुहुन्छ? सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तीन कुने घटनासँग जोड्न खोजेको भन्दै सांसद सचिवालयले असन्तुष्टि जनाएको जानकारी प्राप्त। तीन कुने घटनामा थप 18 जना पक्राउ परेका छन्।